यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। आजभन्दा 6 वर्ष अगाडि आफ्नो परिवारको सन्तान कान्छो छोरा सम्पर्कविहीन हुनुभयो। उहाँ वैदेशिक रोजगारको लागि दुबई जानुभएको थियो। त्यसपश्चात उहाँ एक्कासी सम्पर्कविहीन भइसके पछाडि यो परिवारले खोजी कार्यका लागि धेरै प्रयास र प्रयत्न गर्नुभयो। कहीँ कतैबाट छोरा नभेटिसके पछाडि आज हामीलाई भेट्नका लागि छोरा खोज्दै मिडियामा आउनु भएको छ। स्वागत छ, नमस्कार।
नमस्कार सबैमा।
के नाम हो हजुरको?
मेरो कमला तिमसिना।
कमला तिमसिना।
हजुर,
हजुरको छोराको
मेरो छोराको कोमल तिमसिना हो। पासपोर्ट नागरिकतामा कोमल छ, बोलाउने नाम कमल।
कति भयो हराउनु भएको? ठ्याक्कै
त्यो पहिलोचोटिको यो लकडाउनमा भर्खर 15 दिन भएको थियो दुबई पुगेको। 4 महिनासम्म त्यतिकै बस्यो। त्यस पछाडि काम अर्कै चेन्ज भयो। लगातार 3 वर्षसम्म काम गर्दै गएको थियो। 3 वर्ष पुरा भएपछिदेखि यता कन्ट्याक्ट विहीन भयो। अनि कन्ट्याक्ट विहीन भयो। लास्ट कन्ट्याक्ट विहीन भनेको 79को असोज 7 गतेसम्म कन्ट्याक्ट भएको रहेछ। त्यहाँदेखि कन्ट्याक्ट विहीन भयो। अनि पछि उसको कार्तिक 23 गते बर्थडे थियो। बर्थडेको दिनदेखि मैले लगातार कल मेसेज गरेँ, आएन। रातिको 12 बजीसम्म मैले कल गरेँ, भएन।
सम्पर्कै नभएको चाहिँ 3 वर्ष भयो।
सम्पर्कै नभएको।
3 वर्ष भयो।
3 वर्ष भयो कन्ट्याक्टै नभएको। पोहोर एकचोटि असारको के बेलामा एकपल्ट अनौठो आइडी बनाएर चाहिँ मलाई रिक्वेस्ट आएको थियो। अनि पक्कै पनि मेरै छोरा हो भनेर मैले रिक्वेस्ट एक्सेप्ट गरेँ। अनि पछि म्यासेज गर्दै गएँ, जाँदाखेरि रिप्लाई आएन। नआएपछि अनि मैले 2-4 दिन एक दिन चुप्पो लागेर बसेँ। फेरि अनि मनले मानेन। अनि म एकरो म्यासेज लेख्दै गएँ। अनि हप्ता दिन बितेपछि अनि रिप्लाई आयो एकपल्ट। अनि बाबु त मेरै छोरा होस्, किन यसरी लुकेर बस्छस्, आखिर तैँले बिहा गरे पनि लिएर आइज बुहारी, यहाँ टिको टालो गरिदिन्छु, अजात भनेर तैँले बाहिर लुकाएर राख्नुपर्ने आवश्यकता छैन, आखिर मेरा दुईवटा सन्तान हो, सानो होस् त लिएर आइज, तेरो खुसी नै मेरो खुसी हो भनेर लेख्दै गएँ।
कति उमेर हो छोराको? कति उमेर हो?
उमेर त 55 साल कार्तिक 23 गतेको हो छोरा कान्छो।
बिचमा एकपल्ट सम्पर्क भएको थियो।
पोहोर एकपल्ट बिचमा सम्पर्क भएको थियो पोहोरको असारमा। अनि त्यहाँदेखि फेरि छैन। अस्ति अब बर्थडे आयो, त्यही भएर फोटोसोटो हालेँ, अरे कन्ट्याक्ट गर्न खोजेँ, छैन। अब कुनै उसबाट पहिले एकपल्ट टिकटकमा यसो देखा परेको थियो र त्यो गरेको, फेरि त्यताबाट पनि सबैतिरबाट उसले आफ्नै ब्लक गरेर बसिरहेछ। अनि त्यो एउटा आइडी चाहिँ अब सबै ब्लक गरिरहेछ, उतैबाट उसैले ब्लक गरिरहेछ, कुनै आधार छैन।
हजुरलाई ब्लक गरे
एकपल्ट त नेपालको पुरानो नम्बर थियो, त्यो नम्बरमा मेरो काकाको छोरा भाइले हो कि कसले हो, यो वाट्सएप नम्बर भान्जाकै हो अथवा भाइको हो, यसमा लागो कल भनेर गर्दाखेरि भरे मैले पनि फोन थिएँ गरिहेरेँ, तर फलानुको यो नम्बर हो, किन लुकेर बस्छस्, मसँग कन्ट्याक्टमा आइज, म तेरो आमा हुँ भन्दाखेरि म फलानु होइन, यो नम्बर मैले धेरै अगाडिदेखि नै चलाएको हो भन्यो। त्यहाँदेखि फेरि फोन चाहिँ लाग्छ त्यो नम्बरमा, तर त्यो अलि अर्कै धरानको मान्छेले चलाउँदो रहेछ। अनि त्यहाँदेखि चाहिँ अब म धरानको मान्छे हो, तपाईँको मान्छे होइन भनेपछि त्यहाँदेखि मैले नि कन्ट्याक्ट गर्न छोडेँ त्यो नम्बरमा। अहिले पनि लाग्छ वाट्सएपमा त्यो नम्बर चाहिँ। अनि फेरि त्यहाँदेखि अब मेरै छोराले अब कन्ट्याक्ट विहीन भएर बसिरहेछ, उसैले उतैबाट सबै ब्लक गरिरहेछ। त्यही भएर अनि अब जुन छोराछोरी घरमा छैन उसैको मात्रै याद त आउँदो रहेछ होइन। अगुवा भाइलाई पनि मैले भने गाडीमा आउँदाखेरि म यस्तो यस्तो कामले जाँदैछु भाइ भन्दाखेरि त्यो भन्दै अब भावुक त हुन्छ, आफ्नो छोरा हो, जति नै बुढो उमेर भए पनि आमा बाउले सानै देख्छ भन्थ्यो बुढाबुढीले, हो रहेछ त्यो चाहिँ। अब अहिले ठुलो छोरा मेरो साउदीमा बस्छ, 8 वर्ष भयो। अहिले हप्ता दिन अगाडि म काठमाडौँ गएर छोरालाई पनि लिएर आएँ। अहिले मेरो छोरा हिजो अब भर्खर ससुराली गएछ, नयाँ ससुराली, अब जेठो छोरा अब बिहा गरेर बेहुली पिराउनु लगेर आएपछि ऊ थपक्क नै हिँडिहालेको थियो।
जेठो छोरा,
हिजो अस्तिको दिन घर आइपुग्यो, हिजो उसलाई घर पठाएँ। अब अहिले ऊ जेठो छोरा त अब भर्खर विदेशबाट आइरहेछ नि, छोरा त छ नि होइन, अब त्यही नभएको चाहिँ छोराको याद आउँछ। अनि आइदियो हुन्थ्यो भन्ने लाग्छ, बाबु त कहाँ छस् आइज भनेर म म्यासेज एकरो लेख्छु, तर हेरेको पनि हुँदैन। अनि त्यस्तै अब आमा सम्बन्धी छोराछोरीको सम्बन्धीको कुनै टिकटक हेर्दा अथवा सामाजिक सञ्जाल फेसबुकहरूमा आउँदा पनि मैले त्यो सबकन उसलाई सेयर गर्छु, बा हेर्छ कि बा मन पराउँछ कि बा फर्केर आउँछ कि, घरिघरि म्यासेज लेख्छु बाबु फर्केर आइज।
कहिलेमा फोटो हेर्दा
अझै जति भएको जेठा पनि अब दाजुले पनि बिहा गरौँ, तँलाई पनि बाँडफाँड गरिदिन्छौँ, हाम्रो उमेर हुँदै आइगयो, अब दिनदिनै हामी बुढाबुढी भयौँ, भोलिको भविष्य कसले देखेको हुन्छ, भोलि हामी खुद्रुकै केही हुन सक्छौँ, दाजुभाइ त मिलाउला, पछि बाबुजी बुहारी मिल्दैनन्, तिमीहरूलाई सम्पत्ति बाँडिदिन्छु आइज भन्दा पनि अब के अरे म्यासेज हेर्दैन। अनि मैले त्यतिकै अब याद त छोराछोरीको जतिखेर पनि हरपल आउँदो रहेछ, तर अब कन्ट्याक्टै हुन सकेको छैन। जहाँ भए पनि फर्केर आइदिए हुन्थ्यो भन्ने लागेको। अब अहिलेसम्म कन्ट्याक्ट छैन। अब सुरुको लकडाउन कति सालमा भएको, 77 कि कतिमा, त्यहाँदेखि हिँडेको छोरो 3 वर्षसम्म चाहिँ कन्ट्याक्ट भयो।
जस्तो उसलाई खासमा चित्त चाहिँ के नबुझे, अब सम्पर्कमै नआउनु पर्ने होइन, कन्ट्याक्ट विहीनै हुनुपर्ने, त्यस्तो के?
अब विदेशबाट घर त्यस्तो केही गरे जस्तो लाग्दैन होइन। अब 3 वर्षसम्म कन्ट्याक्टमा थियो, त्यस पछाडि नेपाल आएछ, आउँछ पनि छैन, केही पनि छैन। अब मेरो दाइको छोरा नि उहीँ थियो, अनि कमल एकाएक के अरे आइरहेछ, घर आएन भनेर सोध्यो। मैले आएको छैन भने कन्ट्याक्ट गर्नु न भन्यो, गरिहेरेँ फोन लाग्दैन। अब उसको पुरानो आइडीबाट पनि लाग्दैन, लागेन, गएन कल, त्यस्तै भयो। अनि उसले पनि खोजी गरिरहेको, यो मिति यो टाइममा ऊ निस्केको छ, कहाँ गयो त भनेर खोज्दा ओर्दा अनि के मार्फत पो हुँदाखेरि उता गोर्खातिर गएका छन् अरे भने त्यतातिर पनि मान्छे खोज्न लगाएँ, छैन भने त्यहाँबाट फेरि काठमाडौँ पनि फर्किए अरे भने काठमाडौँमा खोज्न लगाएँ, त्यता पनि छैन।
जस्तो उनी घरै नआएको ठ्याक्कै चाहिँ कति वर्ष भयो?
घरै नआएको चाहिँ जे होस् त्यही 79 सालको पुसमा नेपाल भित्रेको रहेछ, डिसेम्बरको कति तारिक पनि भन्दै थियो भाइले। अनि त्योदेखि चाहिँ जे होस् 79को पुसमा नेपाल भित्रेको, त्यहाँदेखि यता चाहिँ छैन, कन्ट्याक्टमा छैन।
नेपाल आएर पनि घर चाहिँ उनी आइपुगेन।
नेपाल आएर पनि घर आएन सर। अब सुन्नमा आएको चाहिँ उसले अब एउटा केटी मन पराएको थियो अरे, त्यतै त्यतै लिएर हिँडेको अरे भन्ने सुन्नमा चाहिँ आयो। अब फोटोसोटो हाल्यो, पछाडि फोटो पनि हाल्यो। अनि अब एकपल्ट कन्ट्याक्टमा त्यसरी आउँदाखेरि मैले मजाले सोद्धाखेरि, बाबु तँ किन यसरी बाहिर बाहिर हिँड्छस्, आखिर बुहारी ल्याए पनि लिएर आइज, सकेको टिकट टालो गरिदिन्छौँ, भएको जस्तो सम्पत्ति दाजुभाइलाई बाँडिदिन्छौँ, लिएर आइज नि त भन्दाखेरि म अहिले आउन सक्दिनँ, म अलिअलि हातमा सम्पत्ति लिएर अथवा मुख देखाउने हैसियत भएर आउँछु, म आउन सक्दिनँ अहिले भन्यो।
के त उनी चाहिँ अब जस्तै विवाह गरेरै होइन घर नआएको हुन् कि अथवा चाहिँ अरू नै कारण पनि छन्, अथवा हुन्छ नि बा केही भयो कि त्यस्तो भन्ने त्यो केही छ, त्यो बिहे नै हो कि अरू पनि कुरा?
अरू कारण त केही छ जस्तो लाग्दैन मलाई, अरू चाहिँ केही छ जस्तो चाहिँ लाग्दैन होइन। म आमा हुँ, धेरै कुरा बुझिन्छ छोराछोरीको। अब केटी ल्यायो, ल्याएपछि अब यो अजात हो भन्ने लाग्यो होला उसलाई। मैले त त्यो अजात पनि भनिनँ, मैले दुई जात छन्, एउटा छोरा एउटा छोरी हो, आखिर जोडी बाँधिनु पर्ने हो, तँ खुसी छस् भने म नि खुसी छु, लिएर आइज बरु यही टिकट टालो गरिदिउँला खुसी साथ, कमाउन जहाँ राखेर अथवा लिएर कहीँ राखेर जान्छस् भने ठिकै छ, भर्सक घरमै राखेर गएको राम्रो, किन बाहिर बाहिर हुन्छ, हामी के अरूले पनि त यहाँ गाउँमा पनि त अरूले पनि त्यस्तै गरेका छन्, त्यसरी इन्कार गर्दिनँ, म लिएर आइज भनेर पनि मैले धेरै पटक भनेँ।
अब मान्छे हराएको भन्दा नि अब बिहे गरेको भनेर थाहा रहेछ नि त फेरि। अनि
बिहे गरेको भन्ने चाहिँ अब पछि सुन्नमा आयो, अरू लगातार त्यो आइडीमा पछाडि फोटोसोटो पनि हाल्दाखेरि चाहिँ बिहे नै गरौँ भन्ने चाहिँ भयो।
अहिले खोज्नुको कारण चाहिँ
खोज्नुको कारण त अब छोरा अब लगातार अब 3 वर्षभन्दा धेर भइसक्यो, लगातार अब कन्ट्याक्ट पनि छैन, त्यही भएर खोजी पाऊँ भनेर भाइ मार्फत मैले कन्ट्याक्ट गरेर आउन खोजेको मात्र हो। छोरो आइदिए राम्रो हुन्थ्यो।
अनि फेरि बिहे गरेको थाहा छ भनेपछि त किन खोज्ने भन्ने कुरा पनि हुन्छ नि त होइन र?
छैन, बिहे गरे पनि अब घर आइदिए त केही थिएन नि त, घर बिहे गरेर उतै उतैबाट लिएर अब बस्नुभन्दा बरु घरैमा आएको राम्रो। त के कारण छ, छोराको पनि मनसाय बुझ्नुपर्छ, अथवा उसको मनमा के थियो, बा मैले अजात बिहे गरेर घर लान पाउँदिनँ कि, बा घर जान पाउँदिनँ कि, आउन दिँदैनन् कि बाबुआमाले भन्ने लाग्यो होला। तर म केही भन्दिनँ, छोरो आइदियोस्, बुहारी जेसुकै होस्। अब अहिलेको जमानामा यो त्यो भन्ने हुँदैन, अब सबैले चलाएका छन्, चलेकै छ। अब उसको खुसी नै हाम्रो खुसी, मलाई चाहिँ घर आइदिए हुन्थ्यो भन्ने लागेको हो।
विवाह गरे पनि सम्पर्कमा नआउँदाखेरि चाहिँ बा केही त्यस्तो भयो कि भन्ने डर छ?
विवाह गरेर पनि सम्पर्कमा नआउँदा अरू चाहिँ के छ त कारण नै मैले बुझ्न सकिनँ। त्यो कारण बुझ्नको लागि पनि घर आइदियोस् भन्ने मैले चाहेको, अरू त केही पनि होइन। छोरो घर आइदियो हुन्थ्यो भन्ने लागेको।
तपाईँ आफै पनि
अब अगाडि जे होस् अब उसले बिहे गर्ने मनसाय राखेको रहेछ, बिहे गरे पश्चात अब ऊ कन्ट्याक्ट विहीन छ, नभए त अगाडि त थियो नि त। जुन उसले अब आएर जुन केटीसँग नबसुन्जेल त ऊ कन्ट्याक्टमै थियो। मेरो विचार है, अब उसको के थियो होइन, अब मेरो मनले चाहिँ भन्छ उसको बिहा नगरी ऊ कन्ट्याक्टमा थियो, बिहा गरे पछाडि कन्ट्याक्ट विहीन भयो। अथवा बिहा गरे पछाडि कन्ट्याक्ट विहीन हुने बाबुआमासँग कारण के थियो, कारण त थिएन, अरूले पनि बिहा गरिरहेका छन्, बिहा गरिदिनु पनि पर्ने हो।
कारण त अब धेरै हुनसक्छ त्यो होइन।
अब उसको भित्री मनमा अब उसको आपसमा उसको केही थियो होला, तर यताबाट चाहिँ मेरो चाहिँ विचारमा उसले घर नआउने अथवा बाबाआमासँग यसरी टाढा हुनुपर्ने, सम्पर्कविहीन हुनुपर्ने त हामीले कारण केही छ जस्तो चाहिँ लाग्दैन मेरो तर्फबाट होइन। अब उसले के सोच्यो, अब उसको सोचाइ के भयो, अब त्यस्तो इन्कार गर्ने त्यस्तो ऊ थिएन हाम्रो त विचार। जे होस् छोरो लिएर बुहारी नै ल्याए पनि लिएर आए।
3 वर्ष भयो एकचोटि फोन नगरे चाहिँ, सम्पर्कमै नभएको चाहिँ 3 वर्ष भयो।
3 वर्षभित्रमा एकपटक त्यसरी बिचमा म्यासेज आयो, त्यति नै हो, नभए त्यसरी डाइरेक्ट अब कल भएको छैन। त्यही अब एसएमएसकै भरमा चलिरह्यो एक हप्तासम्म, त्यति नै हो, त्यहाँदेखि छैन।
अनि खोजी कार्यको लागि कता कता खोज्नुभयो?
खोजी कार्यको लागि मैले 11.5 नम्बर प्रहरीकामा चाहिँ दिएको छैन।
अनि ठिक छ, प्रहरी कहाँ हुलिया दिनुभयो?
अनि त्यहाँ गर्दाखेरि मैले कन्ट्याक्ट गर्नै सकिनँ।
अनि अब तपाईँलाई एकदम तनाव भइरहेछ होइन, अब विगतदेखि नै खोजी कार्य गर्नुभयो, कहीँ भेट्नु भएन, आज हामी कहाँ आउनु भएको छ। अब कहीँ कतैबाट उनले यो भिडियो हेरिरहेछन् होइन, जुन तपाईँलाई एउटा पीडा भइरहेछ छोरा हराए पछाडि, के भन्नुहुन्छ उनलाई हेरेर भनिदिनु त उतापट्टि।
बाबु कमल मेरो कान्छो छोरा हो, उमेरले धेरै त भएको छैन, तर पनि व्यवहारिक भयो होला। म चाहन्छु कि मेरो छोरा घर फर्केर आओस्। मलाई उसले कमाएको सम्पत्ति पनि चाहिँदैन, सम्पत्ति दिनुपर्छ भन्ने पनि छैन। मेरो छोरा घर आइदियो भने मलाई त्यति नै हुन्छ। बिहा गरे पनि जुनसुकै जातको बुहारी ल्याए पनि लिएर आओस्, म खुसी साथ टिका लगाइदिन्छु। बाबाआमा सम्झेर घर आइदियोस् बाबु, मेरो रिक्वेस्ट त्यति नै हो, अरू केही छैन। मेरो छोरा घर आइदियो भने भयो।
तपाईँको म्यासेज चाहिँ त्यो हो, त्यही भन्नुहुन्छ तपाईँको उनलाई सन्देश।
हजुर। के अरे अब बाबाले पनि त्यही खोजिरहनु भयो, यस्तो माया गर्ने छोरो किन यसरी टाढा भयो, दुई पैसा कमाउँदा पनि बाबुलाई छुट्याएर दिने, आमालाई छुट्याएर दिने, आमा यो गर बाबु त्यो गर भन्ने अराउने सिकाउने उही थियो। बाटो पनि थियो, चलाक पनि थियो, तर के भयो त्यो थाहा भएन। तर छोरो घर आइदियो हुन्थ्यो। बाबु छोरो त कहाँ छस् हेर्दैछस् भने पनि, यो भिडियो हेर्दैछस् भने पनि फर्केर आइज। आमाको मायाभन्दा संसार अर्को छैन जस्तो लाग्छ मलाई चाहिँ।